ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई हामी यसगरी धन्यवाद दिँदै फेरि पनि उहाँको नजिकमा हामी जानेछौँ अनि परमेश्वरले हामीलाई जुन वचनहरू दिनुभएको छ हाम्रो हृदयको लागि, हाम्रो आत्मिक जीवन र यो संसारमा जिउनको लागि एउटा मार्गदर्शन हो, जसले हामीलाई दैनिकी जीवनमा एउटा आशामा, उत्साहमा जिउनलाई सधैँ प्रेरणा दिँदछ। आजको वचनको विषय येशुमा मात्र सन्तुष्टि। आजको वचनको विषय येशुमा मात्र सन्तुष्टि। मुख्य खण्ड हामी सुसमाचारको पुस्तक 6 अध्यायको 66 देखि हामी 68 पदसम्म पढ्नेछौँ अनि त्यसबाट हामी आजको वचनलाई अगाडि बढाउनेछौँ। सुसमाचारी पुस्तक युहन्ना 6 अध्यायको 66 देखि 68 सम्म। त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? तब सिमोन पत्रुसले उहाँलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। आमेन। यो समय हामी अहिले यस्तो अवस्थामा, यस्तो समयमा बाँचिरहेका छौँ जुन समय दिन प्रतिदिन हरेक कुराको परिवर्तन र बदलिँदो छ। आज मानिसहरूलाई सन्तुष्टि भएर जिउन निकै नै कठिन र सङ्घर्ष हुन थालेको छ। एक समय हामीले यो संसारमा, आफ्नो जग्गामा, आफ्नो देशमा, आफ्नो जिल्ला क्षेत्रमा हामी बस्ने क्रममा हरेक कुरामा हामी सन्तुष्टि भएर जिउन सकेका थियौँ भने अहिले आधुनिक र वैज्ञानिक हिसाबले पनि दिन प्रतिदिन मानिसहरूको जीवन स्तर र अवस्थालाई परिवर्तन गरिकन मानिसहरूलाई चेन्जेस ल्याइदिएको छ, जसको प्रतिफल आज मानिसलाई सन्तुष्टि हुन निकै नै गाह्रो परेको छ। के विकासको क्रमले गर्दा हामी सन्तुष्टि हुन नसकेको हो? के मानिसहरूको जीवनको परिवर्तनले गर्दा आज हामी सन्तुष्ट हुन नसकेको हो? कहिलेकाहीँ हामीलाई निकै धेरै प्रश्नहरू पनि उठ्ने गर्दछ। तर हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ कि सन्तुष्ट हुन नसक्नु एउटा ठुलो हाम्रो पिता पुर्खाले गरिआएको र गरिसकेको पापको प्रतिफल नै हो। जसरी हामी अदनको बगैँचामा परमेश्वरले आदम र हब्बालाई राखिदिनु भयो, जीवनको रुख र असल र खराबको रुख दुईवटा बीचमा परमेश्वरले छनौट दिनुहुँदा आदम र हब्बाले उनीहरूको हृदयको असन्तुष्टताले र शैतानको बहकाउमा परेर उनीहरूले चाहिँ अझै पनि परमेश्वरको असल र खराबको रूखको फलबाट खाई र टिपेर खाई, जसको नतिजा उनीहरू परमेश्वरदेखि टाढा भए र परमेश्वरको उपस्थितिबाट उनीहरू हराउन पुगे। त्यसकारण आज प्रिय विश्वासीजन, यो संसारमा हामी जिउँदैछौँ अनि सन्तुष्टिको कुरा गर्दा कहिलेकाहीँ हामीले निकै नै सुन्न र यसलाई सहन गर्न निकै गाह्रो हुँदछ। आज मानिसहरूको जीवनलाई हेर्नुहोस्, आर्थिक पैसा कमाउनको लागि, एउटा देशबाट अर्को देशमा जानको लागि आज मानिसहरूलाई दिन प्रतिदिन असन्तुष्टि भइरहेको छ। एउटा सानो देशमा प्रवेश गरिसकेपछि फेरि पनि ठुलो देशहरूमा जाने एउटा लहर, एउटा इच्छा र लालचाहरू दिन प्रतिदिन बढ्दछ, जसले गर्दाखेरि आज मानिसहरूलाई सन्तुष्टि के हो भनेर बुझ्न र यसलाई चित्त बुझाउन निकै नै गाह्रो परेको छ। तपाईँहरू मेरो अध्ययनको कुराहरूमा, जागिरको कुराहरूमा होला, व्यापार व्यवसायको कुराहरूमा पनि आज मानिसहरूलाई सन्तुष्टि हुन निकै नै गाह्रो भएको छ। यसरी मानिसहरूको हरेक क्षेत्रमा, क्रियाकलापमा आज मानिसहरू असन्तुष्टि भएको हामी देख्न सक्छौँ। यो एउटा जिउनको लागि आवश्यक कुराहरूको सन्दर्भमा हामी बुझ्न सक्छौँ भने अब हामीले येशू ख्रीष्टमा विश्वास गरिसकेपछि हामी सन्तुष्ट हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि येशूलाई पाएकोमा सन्तुष्टि। अब हामी हेर्नेछौँ विशेष गरी आजको मुख्य खण्ड युहन्नाको सुसमाचार 6 अध्यायको 66 देखि 68 पदमा हामी हेर्नेछौँ। यसो लेखिएको छ, त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? तब सिमोन पत्रुसले उहाँलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। हैन? अब पत्रुसले यहाँ येशू ख्रीष्टमा सन्तुष्ट हुनुपर्ने र हुन सक्ने कुराहरू व्यक्त गरिएको छ। योभन्दा अगाडि ती चेलाहरूले पक्कै पनि प्रभु येशूले भन्न खोजेको कुरा नबुझेर उहाँसँग पछि हिँड्न सकेनन्। अनि उहाँले के कुरा भन्नुभएको थियो भने, तिमीले मेरो मासु खानेछौ र मेरो रगत पिउनेछौ। ती मानिसहरूले, ती चेलाहरूले यो कुरा एउटा आत्मिक तरिकाले बुझ्न नसक्दा उनीहरूलाई एउटा ठेस लाग्ने कारण बन्न पुगे, जसको प्रतिफल, जसको कारण उनीहरूले प्रभुदेखि पछि लाग्न र उहाँलाई छोड्न उनीहरू तयारी भए। तर अचम्मको कुरा, एउटा आशिषको कुरा चाहिँ के हामी पाउँछौँ भने पत्रुसले चाहिँ एउटा यस्तो खालको शक्तिशाली कुरा यहाँ प्रभुको सामु बोल्न हिम्मत र साहस गरेका छन्। 68 पदमा, तब सिमोन पत्रुसले उहाँलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। पत्रुसले यो कुरा बुझे। आज हामीले यो संसारमा धेरै कुरामा हामी सन्तुष्टि भएर जिउन नसके पनि येशू ख्रीष्टलाई पाएको कुरामा सन्तुष्टि भएको परमेश्वर चाहनुहुन्छ। अब हामीले कसरी उहाँमा सन्तुष्टि भएका छौँ भन्ने कुराको केही कुराहरू हामी हेर्नेछौँ। वास्तवमा पत्रुसको जीवनले पनि हामीलाई एउटा सन्तुष्टि हुने कुरामा एउटा साहस, एउटा बाटो खोलिएको कुरा हामी थाहा गर्न सक्छौँ। युहन्नाको पुस्तक 1 अध्यायको 4 देखि 5 पदमा हामी हेर्नेछौँ। आज मानिसहरूले सन्तुष्टि हुने कुरालाई हामी बुझ्दै जाने हो भने अदनको बगैँचालाई हामी एकपटक फेरि फर्केर हेर्न सक्छौँ। किन मानिसहरूले सन्तुष्टि हुन सकेनन्? किन परमेश्वरले उपलब्ध गरिदिएका ती योजना र मार्गहरूमा सन्तुष्टि बन्न सकेनन् भन्ने कुरालाई अदनको बगैँचाले ठुलो हामीलाई एउटा मार्ग देखाइएको छ। जसरी परमेश्वरले अदनको बगैँचामा जीवनको रुख र असल र खराबको रुख परमेश्वर राखिदिनु भयो र मानिसहरूको छनौट एउटा शैतानको लालसामा परेर जीवनको रुखलाई उनीहरूले छनौट गर्न सकेनन् र त्यहाँ उनीहरूले असन्तुष्टि भएर शैतानको कुरा सुनेर असल र खराबको रुखलाई नै चुन्न पुगे, जसको प्रतिफल, जसको नतिजा उनीहरूले परमेश्वरदेखि टाढा हुनु बाध्य भयो। त्यही कारण आज परमेश्वरले हामीलाई जुन अदनको बगैँचामा हाम्रो सम्बन्ध परमेश्वरबाट छुटिएको थियो, उहाँबाट हामी अलग भएका थियौँ, अब फेरि पनि दोस्रो आदम भएर येशू ख्रीष्ट हाम्रो माझमा आउनुभयो र उहाँमा सन्तुष्टि हुन सिकाउन, उहाँले दिएको वचनको कुरामा सन्तुष्टि हुन आज उहाँले हामीलाई जीवनका कुराहरू लिएर यस संसारमा आउनुभएको छ। अनि यही कुरा चाहिँ हामीले सिमोन पत्रुसले एकदमै साहस भएर बताएको छ, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। अब हामी पहिलो कोरिन्थी 15:45 पदलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदमा, अनि यस्तो भयो, अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो अनि अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो। हेर्नुहोस् त, अब यहाँ चाहिँ पावलले कोरिन्थीको पुस्तकमा यो कुरालाई स्पष्ट गरी व्याख्या गरिएको छ कि जसरी मानिसले अदनको बगैँचामा सन्तुष्टि हुन नसकेर परमेश्वरसँगको सम्बन्धमा उनीहरू काटिन पुगे, फेरि पनि परमेश्वर अथवा उहाँको योजनाले फेरि पनि दोस्रो आदम येशू ख्रीष्ट चाहिँ एउटा आत्मामा भई आउनुभयो। आज यो संसारमा हामी धेरै कुरामा सन्तुष्टिको कुरा गरिरहँदा तपाईँले मेरो पापको निम्ति, अनन्त जीवनको लागि र स्वर्गलोकमा लैजाने बाटो भेट्टाउनको लागि चाहिँ आज प्रभु येशू चाहिँ हाम्रो माझमा उहाँ आउनुभएको छ। जतिजनाले उहाँमाथि विश्वास गरेर मुक्ति पाएको छ, त्यो विश्वासी चाहिँ सन्तुष्टि भएको कुरा प्रमाणित हुँदछ। यसरी येशू प्रभु हाम्रो संसारमा आउनुको एउटै कारण तपाईँ र मलाई आत्मामा सन्तुष्टि दिनको लागि नै हो। किनभने आज प्रिय विश्वासीजनहरू, हामी संसारमा दिन प्रतिदिन धेरै नयाँ घटनाहरू, नौलो घटनाहरू हामी सुनिरहेका हुन्छौँ। दिन प्रतिदिन एउटा घटना दुर्घटनाको कुराहरू सुनिरहेका हुन्छौँ भने धार्मिकताको आधारमा पनि दैनिक जीवनमा नयाँ नयाँ धर्महरू, भक्तजनहरू र ईश्वरप्रति आस्था राख्दै ईश्वरीय कुराहरू सिकाउने मानिसहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। एउटा सानो उदाहरण म दिन चाहन्छु। गएको हप्ताहरूमा पशुपति एउटा मन्दिर जुन काठमाडौँमा छ, त्यो मन्दिर, त्यो पशुपति क्षेत्रमा एउटा ठुलो मूर्ति स्थापना नगरिए तापनि आफै उत्पत्ति भएर आएको भन्ने एउटा विश्वास गरिएको छ। त अहिले लगभग त्यो देवताको आधी भाग चाहिँ देखिन थालेको छ। अब पुरा भाग देखिनको लागि मानिसहरूले एउटा कार्य चाहिँ के गर्नुपर्छ भनेर त्यहाँ विश्वास गरियो भने मान्छेको बलि चाहिँ चढाउनु पर्ने हुन्छ, नत्र भने त्यो देवता, त्यो ईश्वर पूर्ण रूपमा देखा पर्न असम्भव छ। यदि मानिसको बलि हामीले दिन सक्यो भने त्यसको पूर्ण शरीर हामीले देख्न पाउनेछौँ। यसरी आज मानिसहरूले अन्धविश्वासमा आस्था राखेर पनि आज मान्छेले मान्छेलाई बलिको रूपमा चढाइरहेको छ। उनीहरूलाई अझै पनि सन्तुष्ट हुन सकेको छैन कि 33 कोटी देवताहरू भए तापनि मेरो लागि कुन चाहिँ सही देवता हो भन्ने कुरामा अझै पनि सन्तुष्ट भएर धर्ममा आस्था राख्न सकेको छैन। त्यसकारण बाइबलले पनि यो भनेको छ, अन्त्यको दिनमा म नै ईश्वर हुँ भन्ने धेरै मानिसहरू आउनेछन् अनि ठुला ठुला चिन्ह र चमत्कार गर्नेछन् र धेरै मानिसहरू ती कुराहरूको पछि लाग्नेछन्। अनि यो पशुपतिमा भएको घटनालाई, पशुपतिमा भएको एउटा जुन आश्चर्यको जुन एउटा घटना भएको छ, त्यो हेर्नको लागि लाखौँ मानिसहरू जान थालेका छन् र यहाँसम्म कि इन्डिया अथवा भारतबाट पनि मानिसहरू तीर्थयात्रा गर्दै त्यही दृश्य हेर्नलाई आएको हामी देख्छौँ। तर प्रियहरू हेर्नुहोस् त, आज परमेश्वरले हामीलाई उहाँको बलिदानमा सन्तुष्ट हुनेहरूलाई उहाँले चाहिँ जीवन दिइसक्नु भएको छ। आज तपाईँहरू मेरो लागि, मेरो पापको क्षमाको निम्ति, मेरो उद्धारको निम्ति अझै कुनै ईश्वरको आवश्यकता छैन। उहाँले एकचोटिको बलिदानले तपाईँहरू मेरो सबै पाप र अधर्मलाई उहाँले छुटकारा र मुक्त गरिसक्नु भएको छ। अनि हामी यो कुरामा सन्तुष्टि हुनु चाहिँ एउटा विश्वासी, एउटा बाइबल बोकेर जिउने मानिसको लागि चाहिँ ठुलो एउटा आशिष हो र ठुलो साहस पनि हो। अनि बलिदानभित्र र उहाँ येशू ख्रीष्टमा भएको सन्तुष्टले नै हामीले सबै कुराहरूको प्रकाश उहाँले दिनुहुन्छ, चाहे स्वर्गका कुराहरू, चाहे नरकका कुराहरू, चाहे पछि आउने कुराहरू, उहाँले सबै कुरा चाहिँ येशू ख्रीष्टमा पूर्णता हालिदिनु भएको छ। यसै कारण हामी भन्न सक्छौँ कि अब म चाहिँ प्रभु येशू ख्रीष्टमा सन्तुष्ट भएर जिउन सक्छु। हामीलाई कुनै पनि डाँडा काँडामा दौडिराख्नु आवश्यक छैन। हामीलाई कुनै पनि अब पूजापाठ गर्नु पनि आवश्यकता छैन, किनभने तपाईँ र मैले पाएको येशूमा हुनु सन्तुष्टि भनेको जीवनका हरेक प्रश्नको जवाब अथवा उत्तर पाउनु हो। धेरै वैज्ञानिकहरूले पनि आज ईश्वरको बारेमा अध्ययन गर्दै जाँदा अन्त्यमा निष्कर्षमा आएर उनीहरू येशू ख्रीष्टमा नै आएर टुङ्गिएको छ। यस्ता धेरै वैज्ञानिकहरू जो चन्द्रमामा पुगेर फर्किएका मानिसहरूले पनि अन्तमा सृष्टिकर्ता परमेश्वरलाई नै विश्वास गरेर घुँडा टेकेको इतिहासमा हामी पाउन सक्छौँ। अब येशूमा सन्तुष्टि हुनलाई हामी कसरी बुझ्न सक्छौँ? हामी केही एक दुईवटा बुँदालाई हामी हेर्नेछौँ। पहिलो बुँदा, अब हाम्रो आत्मा भौतारिन्छ कि भनी हामी डराउनु पर्दैन, किनभने एक समय तपाईँ र मैले प्रभुलाई नचिन्दा हामी कति आत्तिन्छौँ, कति डराएर हामी भयभीत भएर हिँडेका थियौँ, होइन? अनि विशेष गरी हामी यो पुरानो धर्ममा आस्था राख्ने मानिसहरूलाई निकै नै यसको अनुभव र महसुस थाहा हुन्छ। तर जुन दिन प्रभु येशूले पायौँ, त्यसपछि हाम्रा सबै यी आत्मिक डरहरू, हाम्रो आत्मा भरमाउने कुराहरूमा हामी एकदमै निश्चिन्त हुन सकेका छौँ। अनि यो चाहिँ हाम्रो सन्तुष्टिको एउटा ठुलो प्रमाण पनि हो। अब एउटा उदाहरण दिउँ। पुरानो करारमा मोसाको व्यवस्थामा ती इजरायलीहरू धेरै कुराहरूमा सन्तुष्टि हुन सकेनन्। उनीहरूलाई मिश्र देशको एउटा ठुलो प्रभाव परेको थियो, किनभने उनीहरू मिश्र देशमा प्रशस्त मात्रामा भौतिक रूपमा जिउन, बस्न, खानको लागि कुनै पनि अभाव र समस्या थिएन। तर जब परमेश्वर मोसाले पनि येशू ख्रीष्टलाई नै सङ्केत गरिकन त्यो मरुभूमिको यात्रा दोहोऱ्याउँदै ल्याउँदाखेरि ती मानिसहरूले ती कुराहरूमा सन्तुष्टि हुन सकेनन्। अनि सन्तुष्ट हुन नसक्दा उनीहरूको जीवनमा कतिपटक चाहिँ समस्या र चुनौतीहरू आएको हामी देख्न सक्छौँ। अनि गनगन गरेका कुराहरू पनि हामी यहाँ पाउन सक्छौँ, जसको नतिजा परमेश्वरले पटक पटक उनीहरूलाई बारम्बार मोशाद्वारा जे कुरा बोलिएको छ ती कुराहरूमा विश्वास गर भन्ने कुरामा परमेश्वरले चाहिँ स्वर्गबाट बोलिरहनुहुन्थ्यो। अनि आज तपाईँ र मेरो लागि जसरी मोशाले इजरायललाई दोहोऱ्याउनु भयो, त्यसरी नै येशू ख्रीष्टले तपाईँ र मलाई दोहोऱ्याउँदै हुनुहुन्छ, दोहोऱ्याइरहनु भएको छ र आउने दिनहरूमा पनि उहाँले दोहोऱ्याइरहनुहुनेछ। अनि यो चाहिँ हाम्रो विश्वासको एउटा सार हो। हिब्रू 10 अध्यायको 1-4 पदमा, किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराहरूको खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले तिनीहरूले वर्ष वर्ष निरन्तर चढाएका ती एकै प्रकारका बलिदानहरूद्वारा नजिक आउनेहरूलाई कहिल्यै सिद्ध पार्न सक्दैन। न त के ती चढाइन बन्द हुने थिएनन् र? किनभने एकपल्ट शुद्ध पारिएपछि विवेकले सेवा गर्नेहरूलाई फेरि कहिल्यै पापी नठहर्याउनु पर्थ्यो। तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुँदछ। हेर्नुहोस् है, अब यहाँ व्यवस्थाले बारम्बार हामीलाई विवेकमा सधैँ दोष प्रकट गरिदिने, विवेकमा सधैँ आफू एकदमै अयोग्य ठहराएको कुरा हामी पाउन सक्छौँ। तर जब येशू ख्रीष्टको बलिदानलाई उहाँले बगाएको रगतमा जब हामी सन्तुष्टि हुन्छौँ, त्यो सन्तुष्टतामा चाहिँ एकैपल्टमा तपाईँ र मेरो विवेकलाई शुद्ध पारिदिन्छ। अब मलाई, तपाईँ हामीलाई बलिदानको कुनै खाँचो छैन भन्ने कुराको निश्चयता विवेकमा प्रभुले दिनुहुन्छ। अनि 4 पदमा भनेको छ, किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। जुन कुरा असम्भव छ त्यो कुरामा लागिरहँदा कहिलेकाहीँ हामीलाई एक त विवेकमा अशुद्धता असम्भव देखाइदिन्छ भने दोस्रो चाहिँ हामी उहाँमा सन्तुष्ट हुन सकेको छैन भन्ने कुरा प्रमाणित हुन्छ। अनि यसरी परमेश्वरले आज हरेक मानिसहरूलाई उहाँमा सन्तुष्ट भएको कुरा, सन्तुष्ट भएर जिएको उहाँ चाहनुहुन्छ। आउने दिनहरूमा थाहा छैन अझै कस्तो खालको परिस्थिति आउनेछन्, तर प्रभुले भन्नुभएको छ कि जीवन र मृत्यु चाहिँ मेरो हातमा छ अनि बाटो, सत्य र जीवन चाहिँ मद्वारा मात्रै सम्भव छ भनेर उहाँले युहन्ना 14:6 पदमा पनि दाबी गर्नुभयो। अनि बाटो उहाँ नै हुनुहुन्छ, सत्य उहाँ नै हुनुहुन्छ र जीवन पनि येशू ख्रीष्ट नै हुनुहुन्छ भने अब तपाईँ र मेरो सन्तुष्टता चाहिँ त्यहीभित्र सधैँ स्थिर भएर हामी जिउनु चाहिँ आशिषको कुरा हो र यो संसारमा अन्धकारमा र विजयी भएर जिउनुको लागि पनि एउटा ठुलो हाम्रो चाहिँ हतियार बन्न पुग्दछ। त्यसकारण अन्तिममा एउटा पद हामी पढेर आजलाई अन्त्य गर्नेछौँ। फिलिप्पी 3 अध्यायको 7 र 8 पदमा यसो लेखिएको छ। फिलिप्पी 3 अध्यायको 7 र 8 पदमा पावलले प्रभु येशू ख्रीष्टमा पाएको सन्तुष्टि जीवनले आज तपाईँ र मलाई पनि फेरि प्रभु येशूमा सन्तुष्टि हुन उहाँले चाहिँ फेरि पनि उत्साह दिएको छ। यहाँ यसो लेखिएको छ 7 र 8मा, तर जुन कुराहरू मैले मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झे। साँच्चै मेरा प्रभु येशू ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपे अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँलाई भेट्टाइन सकूँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्दछु। पावलले यो कुरा बुझे, येशू ख्रीष्टमा चाहिँ म सन्तुष्टि हुन सकेँ भने मेरा सबै कुराहरू चाहिँ अब हानि ठानेको छु, जसले चाहिँ व्यवस्थाले पावललाई कहिले पनि धर्मी ठहराउन सकेन, व्यवस्थाले पावललाई कहिले पनि एउटा योग्यतामा ल्याउन सकेनन्। तर जब पावलले येशू ख्रीष्टलाई त्यो समयमा उनले पाए, त्यो दिनदेखि त्यो परमेश्वरलाई उनले पावलले यो भन्न सके कि ख्रीष्ट येशूलाई पाउनुको मेरो अमूल्य कुराको तुलनामा म सबै कुरा हानि ठान्दछु। हुन्छ, धन्यवाद छ आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।